झिलिमिली रातमा साथीभाइ साथमा नाच्दै र रमाउँदै आएको हामी देउसीले खेल्न देउसीले बनाउँदै। स्वागत छ साथीहरू सम्पूर्णलाई मेरो च्यानलमा। र अब हामी तिहारको लागि विशेष फुल टिप्ने प्रयासमा छौँ र फुल टिप्नको लागि हामी तयार भइसकेका छौँ। तपाईँहरूलाई आजको यो ब्लगमा फुल है त साथीहरू, फुल टिप्नलाई तयार हुनुहुन्छ हाम्रो आमा, अनि त्यसपछि मिसेस। कतिवटा फुल टिप्ने रे आमा आज?
कतिवटा चाहियो?
खोइ कतिवटा चाहिन्छ त्यतिवटा फुल टिप्नुपर्ने आज।
जति हुन्छ त्यति सबै टिप्ने।
ल हाम्रो बगैँचा देखाउँछु म, अनि त्यसपछि फुलहरू टिप्ने है त।
फुल डालोमा छ, यतापट्टि धेरै छैन कि फुल।
राम्रोसँग फुल्न पाएको छैन फुल त।
त्यही पनि बालेनले पोहोरदेखि इन्डियाको फुल ल्याउन देखाएन र नेपालको फुलले अलिअलि ठाउँ पाएका छन्।
प्लास्टिकको फुल त वर्जित भए गरिहाल्यो नि काठमाडौँमा।
ओ होइन, यही फुल पनि इन्डियाबाट छैन नि, नेपालीको मात्रै।
ए ठिक छ, नेपाली बजार पनि राम्रो छ। फुलै फुलको मौसम तिमीलाई भने जस्तै सप्तरङ्गी टिका। नबुझे तिमीले?
आमा यहाँ हाल्नु ल, उतापट्टिको बढ्छ कि भनेर चाहिँ।
त्यो कोपिला जस्तो
अब लगभग यिनीहरू चाहिँ दुईटा जति हुन्छ कि।
ठुलो छ, ठुलो
त्यो तपाईँकै अगाडिको हो त्यो चाहिँ के छ, त्यो सानै छ, त्यसो भए नटिप्दा नि भयो।
टिभी
ल टिप्नु भएछ भइगयो नि। चाँडै यसपालि दसैँ र तिहार आएको भएर चाँडै फुल फुल्ने चाहियो नि त, त्यसो भए ल ठिक छ। मखमली पनि छ, मखमली पनि टिप्नुपर्छ मिलाएर। यतापट्टि पनि मखमली नै छ ल।
मखमलीको बोटहरू
अँ
यो भर्नुपर्छ अहिले।
एक डालो। यो सबै लक्ष्मी पूजाको तयारी हो। यो के हो?
जौ सुकाएको,
जौ सुकाएको। यो के हो अर्को?
सिलाम सुकाएको,
ए सिलामको बोटै थियो है त्यहाँ साँच्ची। सिलाम कतिखेर चुड्यो आमा? यो कहिले चुड्यो? हामी उता ट्रेकिङ जाँदाखेरि हो क्या?
त्यो बेलाको त सुक्छ।
यो अब जौ तिल भइहाल्यो।
नझिकेर भएन सिध्याउँछ के सिलाम त झन् बोटैमै खाएर सक्छ।
भैराले खाएर सिद्धाउनु भयो। यो चाहिँ लक्ष्मी पूजाको तयारीका साथ माना पाथी के के छ अरे यो सबै यसरी तयारी अवस्थामा। बत्ती पाला, यहाँ यी सुकुन्दाहरू पनि बाँकी नै छ, सरसफाइ हुँदैछ। यताको फुलहरू पनि टिप्दै हुनुहुन्छ। ए डालो भरिनु भइहाल्यो नि अब यो हिसाबले त। धमाधम फुलहरू, विशेष गरी सयपत्री, सयपत्री सुनाखरी भन्छ।
यो छाप लाउनलाई चाहिँ नि भेट्नु टिप्नु पर्ने।
थुङ्गे फुल भेट्नु सहित टिप्दाखेरि हुन्छ,
उतापट्टिको छाप लाउनलाई अनि कलशलाई
टिप्नुपर्छ टिप्नुपर्छ। तिहारमा झिलिमिली भनेकै बत्तीको झिलिमिली देउसी रे, ए फुलको झिलिमिली देउसी रे भन्छन्। त्यस फुलको पनि झिलिमिली हुने भयो, बत्तीको पनि झिलिमिली हुने भयो। यो चाहिँ हाम्रो करेसाबारीमा योभन्दा अगाडि पनि मैले देखाएको थिएँ। भाइ तिमी पनि फुल टिप्ने भयो, आऊ।
आऊ, अम्बा खाने? यहाँ आऊ न, आऊ फुल टिप आऊ, सघाइदेऊ। यहाँ आमा पनि टिप्दै होइसिन्छ, तिमी पनि टिपिराख फुल। फुल लगभग एक डालो भरिनेवाला देखिन्छु मैले पनि। फुलै फुलको मौसम तिमीलाई।
यो फुल्दै गएर फुल अब एकादशीलाई चाहियो नि।
मलाई पनि त्यही हो, धेरै छ भने चाहिँ छोडिदिनु।
ठुलो एकादशीलाई पनि हामीलाई फुल चाहिन्छ। त्यतिखेरसम्म ठिक्क हुन्छ। यो फुल्दै गरेको फुलहरू त भर्खर त्यति छ त अनि। लगभग एक डालो फुल भरिएको छ। बालेनको सहरमा फुल भन्ने कुरा बाहिरबाट ल्याउन पाइएन, त्यस कारणले पनि न प्लास्टिकको फुल न कुनै फुल, त्यही भएर प्लास्टिकको फुल ल्याउने भुल कसैले पनि नगर्नु होला।
ल्याउनु अब उता जानु त्यो हो सानो।
ठिक छ आमा, सबै फुल टिप्छ आयो।
एकादशीलाई चाहिन्छ नि, एकादशी आउँदैन अब।
कहिलेलाई चाहिन्छ अरे? ठुलो एकादशीलाई चाहिन्छ अब होइन? ल ठिक छ।
तर एकादशीलाई यो गोदावरी कस्तो राम्रो फुल्ने भयो, पहेँलो र रातो।
गोदावरी फुलिसकेछ, दुई थरी हो।
यो नि ठुलो खालको जस्तो लाग्यो, यो ठुलो खालको हो कि मैले जोरपाटीबाट ल्याएर रोपेँ हो।
कुन चाहिँ?
पहेँलो त्यो किन्न पाइन्छ नि, हो त्यस्तो खालको हो कि त्यो।
तिम्रो तिम्रो माइतबाट ल्याएको भन न।
यो चाहिँ रातो हो।
फुल्न बाँकी छ, तर अब के गर्ने त, तिन दिनमा भाइटिका आइसक्यो,
भाइटिकालाई त फुल्दैन, एकादशीलाई फुल्छ।
एकादशीकै लागि मात्र हुने भयो अब।
हामीसँग तिनवटा कलरको भयो, चार सेतो पनि छ होला सायद, उयो सेतो होला जस्तो लाग्छ।
त्यो अर्को चाहिँ त्यो फुल्न बाँकी नै छ।
सेतो मासु कलरको चाहिँ उता छ।
लाउरे फुलले पनि काम गर्छ कि तिहारमा?
लाउरे फुल त हेर्नलाई
यो हेर्नकै लागि हो।
लाउरेहरू
लाउरे फुल जति सबै लाउरेहरूलाई उपहार, जति पनि लाउरमा हुनुहुन्छ उहाँहरूलाई उपहार यो लाउरे फुल। तर अरू फुल चाहिँ तिहारको लागि हुने भयो। अस्तिसम्म यहाँ मलखादको व्यवस्थापन गरेकी थिइन्, अहिले मलखादलाई यहाँ यसरी सेफ ल्यान्डिङ गराएर कुहिएको मललाई यसरी राखेकी छिन् र बारी उता खाली हुने बित्तिकै बारीमा छर्ने काम हुँदैछ। यो सागबारी बिहान पनि यतैतिरको साग खाइएको थियो। हामी आज मेन फोकस हामी आज तिहारको लागि फुलको लागि छौँ, त्यस कारण हामी फुल टिप्न जान्छौँ है फेरि पनि।
पाके आमाले
ओके, यो चाहिँ अम्बा त्यतिखेर मैले देखाएको थिएँ, अम्बा प्रशस्ति फलेको छ, अब लगभग सकिन लागिसकेको छ, धेरै फलेर
सिधै
हाफ छोरा, हाफ तिमी खाऊ, हाफ आमालाई देऊ।
पनि। खै तिमी खाने हो
अहिले एकछिनमा।
अहिले एकछिनमा? Okay done. पाकेको अम्बा खानु लागेको छ तिमी, चाखेर खानु न, पाकेको छ त,
ल्याउ त त्यो कस्तो छ हेर, ल ल लिएर राम्रो छ कि छैन हेर है।
यहाँ अर्को पनि छ,
पाकेकै हो त्यो पनि।
हल्का पाक्न चाहिँ भयो।
ल ओके छ त। कडऱ्याम कडऱ्याम।
दाँत
ए कट्टो अम्बा देउसी रे, ए छ भाइ जम्बा देउसी रे।
यहाँनिर कस्तो फुल हालेको थियो खै, सिधेछ नि त।
होइन अम्बा त फलेकै छ,
तर यो अम्बा ठुलो खाले रहेछ है, रोग नलागेको भए त यत्रो यत्रो फल्ने।
सानो
योपालि राम्रै फलेको थियो, ठिकै छ।
मुसुरभरिमा खान पाइन्थ्यो।
बेलौती बेलौती भन्दै आएको थियो अस्तिमा बेनीमा। भाइ अम्बा त कट्टो नै मिठो हुन्छ है पाकेको भन्दा त। ए कट्टो अम्बा ए चार भाइ जम्बा।
यति पाकेको छैन, कुहिएर चाहिँ बुझायो।
ल ल अम्बा खानुपर्छ, त्यसमा फलेको छैन नि त भाइ।
त्यसमा फल्छ नि त, फले उसो भए के छ
काउली हेर
काउली खुल्छ्यो भाइ तिमीले, याद गर।
जम्मै
ओ बानी
त्यतिको त पाकेकै छ त, त्यही खाऊ न एउटा आमाको हातको।
हात जुठो भयो अरे। के अम्बा खायो तिमीले? बिस्तारो खाऊ।
खाने हो
नै आमा म एकछिनपछि खान्छु, मेरो काम आज यो फुल को लागि एउटा बनाउँदैछु कि।
अहिले एकछिन पछि
खोइ यता हेर, बस। त्यो चाहिँ के थुङ्गे फुल हो?
यो चाहिँ कलशमा राख।
ए कलशमा राख्नलाई। त्यही त, त्यो टिपाइ, त्यसको टिपाइ नै फरक पर्यो। ऐपछि टिपेको फुलभन्दा त्यसको टिपाइ फरक पर्यो नि त, त्यही भएर मैले कलशमा राखेर छाप लाउने फुल है। टक्क टिपेर ठ्याक्क डालामा सरी चट्ट परी भुरुरु भने जस्तै फुल टप्प टिपेर डालीमा। फुल्यो फुल्यो पाता फुल्यो, के के फुल्यो?
फुल फुल
तिम्रो मेरो प्रीति खुल्यो, हेर्छु जता लाग्छ नयाँ।
पर्सि मङ्गलबार सानदिदीकोमा खाना खान भनेको छ है।
पर्सि मङ्गलबार सानदिदीकोमा खाना खानलाई निम्तो आइसक्यो हामीलाई। ओ ल, बिहानैदेखि? ठिक छ, फुलहरू ठिक छ। फुलहरू
फुलहरू जति ठिक के हुन्छ भन्नु त संसारमा?
संसारमा फुल जस्तो ठिक केही पनि हुँदैन रे। फुलमा कुनै पनि भुल छैन।
भुल भनेको हेर्ने नजरमा मात्रै हो।
ए फुल भनेको हेर्ने नजरमा मात्रै हो रे, नत्र फुलमा कुनै भुल छैन भन्छन् मेरी प्रिय। एक टालो फुल
हेरेको छु हामी।
भरिने अवस्था आइसकेको छ। यो चाहिँ करेसाबारीमा अहिले लसुन रोपिसकिएर लसुन उम्रिँदैछ। यसको बारेमा पनि फेरि पछि एउटा भ्लग आउनेछ। यो पानी हाल्नको लागि ड्रममा भर्ने व्यवस्था सहित चाडबाडको बेला अलि धेरै पानी आउँछ काठमाडौँमा, तपाईँहरूलाई थाहा छँदैछ। धारामा पानी आउँछ बढी। ऐपछि त धारो धारो मात्रै हो, अनि अब अहिले चाहिँ धारामा समेत पानी आउँछ भने पानी रिजर्भ गरेर राख्नु सक्नुपर्छ हामी सबैले। हवाईजहाज त 50 फ्लाइट हो नि त। अब मेरो अनुहार देख्दैछ है, कति तल, यति तल कि यति माथि
टप टप टिप्छ न, तल माथि नै परेन।
फुल सबै टिप्नु पर्ला सर। ए हवाईजहाज ठुलो हुनेवाला छ है। कति एक टालो त भरियो होला है। ए साथीहरूलाई पनि फुलको साह्रै आवश्यकता होला। अब मैले चाहिँ मेरो आवश्यकता अनुसारको फुल घरमै टिप्न थालेको छु। यो पनि पक्रिसकेको रहेछ त। अब बाँकी रहेको फुलले चाहिँ पर्सि कहिले रे एकादशी, हाम्रो आमाको भनाइअनुसार एकादशीको दिन चाहिँ फुल आवश्यक पर्न सक्छ। त्यही भएर कोपिला लागेका साना साना फुल नटिप्नु भन्ने आदेश छ। त्यही भएर हामी फक्रेका अनि ठुला ठुला फुलहरू टिप्दैछौँ है साथीहरू। आमा जुनी जुनीलाई भने जस्तै मेरो फुलै फुललाई, फुलै फुलको मौसम तिमीलाई।
यहाँ मुन्तला कस्तो फुलले ढाकेछ कि, कस्तो मजाले पल्लो आएको थियो।
मुन्तलाको बोट, ए मुन्तला जोकी नै क्या हो योपालि झाडीमा फरेछ मुन्तला।
यो चाहिँ सुन्तला हो।
यो सुन्तला, त्यो मुन्तला होइन, त्यो सानो सानो छ त तिमीले टिपेको फुल हो, पक्का हो नि।
कहाँ यो होइन, यो अब पक्रिँदैन नि, फुलै सानो ल।
आमाको आदेश चाहिँ मान्नुपर्छ, अघि आमाले त्यही भन्नुभयो।
होइन, कोपिला भएको छोड्ने हो, अरू टिप्ने हो त। फुल यस्तो चाहिँ छोड्ने हो, यो कोपिला हो।
ए कोपिला त छोड्नुपर्छ। लो एक डालो फुल भरि नै लाग्यो। अब त्यहाँ अरू कतै छ कि भनेर हेर्दैछिन् उनी। अब यो सबै मेहनतै उनको।
होइन, यो फुल त आमाले रोप्नु भयो।
ए यो फुल हाम्रो आमाले नै रोप्नु भएको रहेछ। म चाहिँ यस्तै हो काम भनेको, यो भिडियो बनाइदिने, ब्लग राख्ने है, सघाउने, अरू त के नै गर्न सकिन्छ र हामीले। बारीमै पनि म कति पछि आएको आज, यति धेरै।
म घरको हाकिम हो भन्छ न, हाकिम।
त्यही त है, म घरको हाकिम नै हो नि त।
हामी कामदार यत्रो यहाँ स्टाफ हुँदा हुँदै
त्यही त,
किन आउनु पर्यो बारीमा?
बारीमा आउनु पर्दैन। बारीमा फेरि हामीले आएर टेक्दाखेरि बारी बाँझो हुन्छ नि त।
अँ हो त नि।
बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा भने जस्तै अब हामीले आएर बारी टेक्ने बित्तिकै बारी बाँझो हुनसक्छ, त्यही भएर हामी बारीमा टेक्दैनौँ क्या।
डालो यता राख्छु त।
त्यसरी बुझ्नु पऱ्यो नि त।
यो चाहिँ सानो भयो नि अफ पक्रिँदैन क्या, यस्तै हो।
हो र डोको, डालो, नाम्लो अनि त्यसपछि चामल के अरे केलाउने नाङ्लो, यस्ता चिजहरू चाहिँ जतन गर्नुपर्छ। हाम्रो लोकल मेटेरियलहरू हुन्, स्थानीय के भन्छन् रे म्याडम नेपालीमा,
स्थानीय प्रोडक्टहरू
स्थानीय उत्पादनहरू हुन्। यिनको चाहिँ हामीले बचाइदिने, जोगाइदिने अभियान गर्नुपर्छ। त्यही भएर हामी चाहिँ प्रायः यस्तै प्लास्टिकभन्दा बढी यो यस्तै परम्परागत हिसाबका बनाएका छौँ। अब यसमै पनि प्लास्टिकले नमोरे फेरि यो डालो बन्द रहेछ। यहाँ हेर्नु न, प्लास्टिकले मोरेको छ, नत्र भने यसमा चाहिँ हाम्रो स्थानीय बाँस चोया नै प्रयोग भएको देखिन्छ। स्थानीय उत्पादनको चाहिँ प्रयोग गर्नलाई म पनि पूर्ण सल्लाह दिन्छु तपाईँहरू सबैजनालाई। फुल लगभग आजलाई नै यो तिहारलाई नै सकिनेवाला देख्दैछु म। के अरू पनि छ अब फुल सक्यो त होइन।
यति हो
अब एक दुई दिनमा फुलहरू पुगेन कतै भनेदेखि यसो टिपटाप पारेर प्रयोग गर्न सकिन्छ, होइन भने फुल त अब यो वर्षलाई यति नै हो साथीहरू।
हामीले
एक डालो टिपे हो, रमाइलो अनुभव भयो।
एकदम
ल ल सबै साथीहरूलाई यति बेलासम्म मेरो ब्लग हेरि
2 वर्षपछिको तिहार यसपालि घरमा,
2 वर्षपछिको तिहार यसपालिको घरमा साँच्ची हाम्रो हो त, मैले पनि बिर्सिराखेको।
त्यही भएर पनि एकदम रमाइलो भएको छ।
लु यस बेलासम्म मेरो च्यानललाई हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस्तै यस्तै सङ्गालो यस्तै यस्तै भिडियोहरूलाई माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। चाडबाड हामी सबैको अभिन्न संस्कृति हो। चाडबाड हाम्रो सबैको अभिन्न संस्कृति हो। यो चाडबाडमा फुलको विशेष महत्त्व हुन्छ र फुललाई हामीले त्यत्तिकै स्याहार सुसार गरेर हुर्काउनुपर्छ। यो फुल हुर्काउनलाई सहयोग गर्नुहुने हाम्रो आदरणीय आमा, फुल हुर्काउनलाई सहयोग गर्नुहुने मेरी उनी,
अघि हुन्छ।
अनि त्यस्तै फुल टिप्नको लागि आज म आफैले प्रयास गरेको छु।
त्यो डालो लिएर आइज है भित्र।
त्यस कारणले यो फुलसँगको सम्बन्ध के छ कसो छ हजुरहरूलाई मैले बताइदिएँ। हामी सबैजना यहीँ छौँ, यही हो फुल र यो फुलले तिहारको स्वागत हुँदैछ।
पाएँ।
यहाँहरू सम्पूर्णलाई यो तिहारको आउँदै गरेको तिहारको सप्तरङ्गी शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सम्पूर्णको जीवन फलोस् फुलोस् सुखमय बनोस्, यही छ मेरो कामना। यहाँहरू सबैजनालाई धन्यवाद। ओके, लास्टमा यो अघिको माला, अघिको फुललाई हामीले मालाको रूपमा यसलाई लक्ष्मी पूजाको दिनलाई तयारी गर्दैछौँ है साथीहरू। माला गाँस्ने काम धमाधम हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल, आजको हाम्रो यो फुल टिप्ने कार्यक्रम र माला बुन्ने कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु र सबैजनालाई भोलि फेरि यो झिलिमिलीको बनाउँछु है त।
सुस्मिता भाइरल है अब। कत्र बनाउँछ यत्रो यत्रो बनाउँछ अब लक्ष्मी ल। मलाई त धेरै ठुलो अझै सानो गरौँ, अलिकति धागो छोड्दा हुन्छ त्यसमा।
सबै साथीहरू बाई बाई।
मलाई भोपालाई त पुग्छ जस्तो लाग्छ कि एकछिन नापेर आउँछ सुस्मिता।
तिहारको हार्दिक मङ्गलमय शुभकामना सहित बाई बाई।
झुन्डिन्छ कि झुन्डिँदैन?